सकारात्मक ढङ्गले गर्नुको लागि, अन्त्य गर्नको लागि हामीले सुशासन, समृद्धि र सामाजिक न्यायकै पक्षमा फड्को मार्नुपर्ने हुन्छ। हामी त्यो दिशा जान चाहन्थ्यौँ, जब त्यसमा बलात् रूपमा रोक्नु खोजियो र यथास्थितिमा त्यसलाई राख्नु खोजियो, त्यसको परिणाम जेनजी विद्रोहमा आइपुग्यो। जेनजी विद्रोहको दुईटा पक्ष छन्। एउटा यसको मुख्य आन्तरिक पक्ष, वस्तुगत पक्ष, यसको बाह्य पक्ष। यसको मुख्य आन्तरिक पक्ष के हो भने नेपाली समाजले अपेक्षा गरे अनुसार, नेपाली जनताले अपेक्षा गरे अनुसार सामाजिक आर्थिक रूपान्तरको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेन, फड्को मार्न सक्दैन। यो परिवर्तनबाट नेपाली जनताले आफ्नो जीवनमा जो परिवर्तन खोजेका थिए त्यो भएन। त्यो किन भएन भन्दा त्यसको कारण देखियो, भ्रष्टाचार व्याप्त भयो, कुशासन भयो, राजनीतिक अस्थिरता भयो, राजनीतिक पार्टी र नेताहरूमा भ्रष्टीकरणको प्रक्रिया देखा पर्यो। यो कारणले गर्दाखेरि जेनजी विद्रोहको हस्तक्षेप केमा भयो त भने तिनवटा साधनमाथि भयो। एउटा कुशासनको विरुद्ध सुशासनको पक्षमा, अर्को राजनीतिक पार्टीहरूको भ्रष्टीकरणको विरुद्ध राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरणको पक्षमा, र अर्को राजनीतिक अस्थिरताको विरुद्ध स्थिरताको पक्षमा। यो तिनवटा कुरा सम्बोधन भयो भने देश समृद्ध बन्छ र त्यसको प्रतिफल आम जनताले पाउन सकिन्छ भन्ने अन्तर्गत यो तिनवटा मुद्दा जेनजी विद्रोहले पनि उठायो। सुशासनको मुद्दा, राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरणको मुद्दा र राजनीतिक स्थिरताको मुद्दा। यो तिनवटा कुरा भयो भने देश समृद्ध बन्छ र त्यसको प्रतिफल आम जनताले प्राप्त गर्न सक्छ र नयाँ जीवन नेपाली जनताले पाउँछन् भन्ने थियो। र त्यसकारणले यसको मुख्य कारण चाहिँ वस्तुगत कारण आन्तरिक नै हो, जो हामीले नै पहिला उठाएका थियौँ। सुशासन, सामाजिक न्याय र समृद्धि नभइकन यो देश अगाडि बढ्दैन, नत्र भने ठुलो गोलमाल हुन्छ, अस्थिरता हुन्छ, अराजकताको खतरा छ यो देशमा भनेका थियौँ हामीले। हामीले त्यस्तो स्थिति उत्पन्न हुन नदिनको लागि जो सकारात्मक हस्तक्षेप गर्न सक्यौँ त्यो सह्य भएन काङ्ग्रेस एमाले शक्तिहरूलाई, उनीहरूले त्यसलाई रोक्न खोजे, त्यसको परिणाम हो जेनजी विद्रोह हो। निश्चित रूपमा हाम्रा पनि कमजोरी रहे, किनभने यत्रो ठुलो राजनीतिक परिवर्तन भइसकेपछि जसमा मुख्य निर्णायक भूमिका कम्युनिस्ट र वामपन्थी शक्तिहरूको रह्यो भने यो राजनीतिक परिवर्तनपछि सामाजिक आर्थिक रूपान्तरण गर्ने, देशको मुहार फेर्ने मुख्य जिम्मेवारी पनि हामी कम्युनिस्ट र वामपन्थी शक्तिहरूकै थियो। त्यसकारण त्यसो गर्न नसकिएकोमा मूल जिम्मेवारी हामी आफैले लिएर जनतासम्म आत्मालोचना गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो र हामीले आत्मालोचना गरेका छौँ। किनभने काङ्ग्रेस र एमालेबाट त्यो काम त अपेक्षा गरिएको थिएन, त्यो काम सम्भव छैन। राजनीतिक एजेन्डा जसरी हामीले स्थापित गऱ्यौँ, राजनीतिक परिवर्तन जसरी हामीले स्थापित गऱ्यौँ, संस्थागत गऱ्यौँ, त्यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गरेर देशको मुहार फेर्ने, उन्नत समुन्नत समृद्ध नेपाल बनाउने मूल जिम्मेवारी पनि हाम्रै थियो नि त। यो हुन सकेको छैन भने के कारणले हुन सकेन भने मुख्य जिम्मेवारी हामीले लिनुपर्छ र त्यस कारणले हामीले आत्मालोचना गर्नुपर्छ। हामी आत्मालोचना गरेर अगाडि बढिराखेका छौँ र हामीले यो पनि भनेका छौँ, त्यो कुरालाई बिचमा बुझेर हामीले गुणात्मक ढङ्गले काम गर्न हस्तक्षेप गर्न खोज्यौँ, तर त्यसलाई काङ्ग्रेस एमाले फेरि अर्को आयो, त्यो पनि त यथार्थ हो। त्यस कारण फेरि हामीले त्यही दिशातिर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति हामीले जेनजी विद्रोहको यो वस्तुगत आन्तरिक पक्षलाई मुख्य मानेर त्यसलाई आत्मसात गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्न तयार हुनुपर्छ। सुशासन, राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरण, राजनीतिक स्थिरता, यो तिनवटा कुरा हामी पुरा गर्न सक्छौँ भने समृद्ध नेपाल बन्छ, सामाजिक न्यायसहितको समृद्धिको दिशातिर देश जान्छ, समाजवादको आधार तयार हुन्छ। यो।